मलाई सम्मान गर्नुभएकोमा म कृतज्ञ छु। यो सम्मानले मेरो पेसाप्रति मलाई अझै जिम्मेवार बनाएको छ। 67 सालबाट रेडियो सनराइजबाट सुरु भएको मेरो यात्रा कञ्चनजङ्घा एफएम हुँदै अहिलेको यो डिजिटल युगमा आइपुग्दा आमसञ्चार.कमसम्म म आबद्ध छु। यो सञ्चार क्षेत्रमा कहिले धेरै नै सक्रिय, कहिले केही सक्रिय, पारिवारिक व्यवस्थापनका हिसाबले यो लगभग 15 वर्ष व्यतीत गरिरहँदा कुनै न कुनै माध्यमबाट सञ्चार क्षेत्रमा हामी जोडी नै राखेका छौँ। यहाँ उपस्थित हुनुभएका धेरै महानुभावहरू हामी सञ्चार क्षेत्रसँगै जोडिएका पनि छौँ। अघिल्लो वर्ष वर्षमा सम्मानित हुनुहुने सम्मानित व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ। सम्पूर्णलाई म नमन गर्न चाहन्छु र यो सम्मानले अझै पेसाप्रति गम्भीर बनाएको छ। विशेष गरेर पत्रकार महिलाहरू पारिवारिक व्यवस्थापनको हिसाबमा, विवाह गरेर स्थानान्तरणको हिसाबमा आफ्नो पेसालाई चाहँदा चाहँदै पनि निरन्तरता दिन नसकिरहेको अवस्थामा, केही बाध्यता, केही कारणले नसकेको अवस्थामा यस्ता सम्मान, यस्ता पुरस्कारले एउटा उत्प्रेरणा, ऊर्जा थप्ने काम गर्दछ। यो जयेन्द्र प्रसाद प्रसाईं साहित्य सेवा कोषले एउटा ऊर्जा र उत्प्रेरणा थप्ने काम गरेको छ। आफ्नो परिवारका पूर्वज, आफ्ना परिवारका अभिभावकहरूको नाममा स्थापित यो पुरस्कारले हामी सम्पूर्णलाई ऊर्जा, उत्प्रेरणा थप्ने काम अवश्य नै गरेको छ। यो प्रसाईं परिवारका सम्पूर्ण अग्रज पूर्वजहरूप्रति पनि म हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। परिवारजनलाई विशेष विशेष धन्यवाद पनि ज्ञापन गर्दछु र सम्मानित सम्पूर्ण म सँगसँगै सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरूलाई पनि हार्दिक हार्दिक बधाई, शुभकामना, आगामी दिनको अझै उज्जवल भविष्यको कामना गर्दै म आयोजकलाई विशेष धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ विराम दिन चाहन्छु। नमस्कार, तपाईँहरू सम्पूर्णको पल शुभ रहोस्।